Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको ज्योमेट्री पोर्सन पढ्न गइरहेछौँ, जसमा चाहिँ च्याप्टर हामीले area of triangle and quadrilateral भन्ने स्टार्ट गरिसकेका छौँ। अनि आज चाहिँ हामीले के पढ्ने भन्दाखेरि problems related to find area of triangle and parallelogram, त्यसै गरी similarly triangle, rectangle, square, rhombus, quadrilateral, जुन चाहिँ which are standing on the same base and between the same parallel lines। ठिक छ। अब हामीले यहीँवाला रिलेसन लिएर यहीँवाला क्वेसनहरू हामीले गर्नेवाला छौँ, जुन चाहिँ तपाईँहरूको पास्ट क्वेसनबाट हामीले प्र्याक्टिस गर्न लाग्छौँ। क्वेसन नम्बर 8 को ए और बीमा सोधिरहने क्वेसन हो, तपाईँहरूलाई यो सर्ट क्वेसनमा सोध्ने गर्छ होइन। अनि त्यसपछि यो क्वेसन हामीले कुन कुन क्वेसन कस्तो टाइपको क्वेसनहरू आउँछ मोस्ट रिपिटेड है, त्यस्तो वाला क्वेसनहरू हामी चाहिँ आज गर्न गइरहेछौँ। र यो क्वेसन तपाईँहरूको 2079 मा लुम्बिनी प्रोभिन्समा क्वेसन नम्बर 8 को बीमा सोधेको क्वेसन हो। यो क्वेसन हेर्नुहोस् त, सजिलो छ, कोही कोहीले गर्न सक्नुहुन्छ होला, मैले जहाँसम्म लागिरहेछ। जसले गर्न सक्नुहुन्छ गरिहाल्नुहोस् है त, छिटो छिटो गर्नुहोस् भिडियो पज गरेर। अनि नगर्नेलाई केही यसो कन्फ्युजन छ भने अब हामी सँगै गर्नेवाला छौँ। के छ क्वेसन एकचोटि म सर पढ्छु है त। In the figure PQRS is a square, right? PQRS भन्ने हाम्रो एउटा स्क्वायर दिइरहेको छ भनेपछि स्क्वायरको अल साइड्स are equal भनेपछि PQ बराबर QR बराबर RS बराबर PS हुन जान्छ, राइट? त्यसै गरी अब के भन्दैछ, SR is produced to A, ठिक छ। SR भन्ने लाइन चाहिँ होइन कहाँसम्म प्रड्युस भइरहेछ, पोइन्ट एसम्म भइरहेछ, जसले गर्दाखेरि SR is equal to RA पनि छ है, such that SR is equal to RA भन्दैछ। अब नेक्स्ट कुरा गिभन के छ भन्दाखेरि if QR is equal to 6 centimeter, QR भनेपछि स्क्वायरको एउटा कुनै साइडको लेन्थ दिएको छ हामीसँग, लेन्थ दिएको छ भने हामी एरिया अफ स्क्वायर निकाल्न सक्यौँ यहाँबाट, राइट? एरिया अफ स्क्वायर आइसक्यो भने त्यसपछि हामीले अब area of triangle APQ find out गर्नुहोस् भन्दैछ है। ट्रायङ्गल APQ को एरिया कति हुन्छ भनेर त्यो भन्दैछ फाइन्ड आउट गर्नलाई, ठिक छ। ल अब हामी फाइन्ड आउट गर्नतिर लाग्छौँ। त्यसो भए के छ, पहिला गिभन कुराहरू लेखौँ। त्यसो भए सोल्युसन गिभन के के छ, Given in a square PQRS के छ अब यहाँ PQRS मा such that SR is equal to RA भइरहेछ। अनि अर्को कुरा गिभन के छ, QR is equal to 6 centimeter दिइरहेको छ हामीसँग, राइट? फाइन्ड आउट गर्नुपर्ने के छ, to find area of triangle APQ, ठिक छ। Area of triangle APQ find out गर्नुहोस् भनेर भन्दैछ। अब यो क्वेसन गर्नको लागि हामी के गर्ने, सुरुमा 6 सेन्टिमिटर भनेपछि एउटा स्क्वायरको कुनै साइड दिएको छ, त्यसो भए हामी के गर्ने, अब पहिला स्क्वायरको एरिया निकाल्ने। स्क्वायरको एरिया निकाल्ने फर्मुला एल स्क्वायर भनेपछि कुनै पनि साइडको साइड गिभन छ भने त्यसको स्क्वायर गर्दाखेरि एरिया अफ स्क्वायर आयो हाम्रो 36, 6को स्क्वायर 36 सेन्टिमिटर स्क्वायर। अनि त्यसपछि स्क्वायरको base PQ and triangle APQ are standing on the same base भनेपछि एरिया अफ ट्रायङ्गल, अनि त्यसै गरी SR is equal to RA पनि छ उतापट्टि। अब त्यसो भए QR भनेको त एउटा मेडियन हुन्छ। अनि नेक्स्ट वान कुरा हाम्रो के आउँछ भन्दाखेरि मेडियनले गर्दाखेरि बाइसेक्ट गरेर अब हामीले यो क्वेसनमा रिलेसन कहाँबाट फाइन्ड आउट हुन्छ भन्दाखेरि एरिया अफ ट्रायङ्गल APQ बराबर half of the area of square गरेर हामीले फाइनल एन्सर निकाल्नेवाला छौँ, ठिक छ। ल स्टुडेन्ट्स अब गरिहाल्नुहोस् त, यति भएपछि त आइहाल्यो। 36 36को 1 बाई हाफ गर्दाखेरि 18, 18 is the final answer. ल गर्नुहोस् छिटो छिटो। त्यसो भए अब हामीले गर्दाखेरि के गर्ने, सुरुमा here area of square PQRS is equal to के छ formula, A square, right, is equal to A भनेको साइड हो है, ए भनेको साइड हो र ए बराबर कति भ्यालु राख्ने हामीले, क्युआरको स्क्वायर भनेपछि 6 सेन्टिमिटरको square is equal to 6 6 जा 36 सेन्टिमिटर स्क्वायर, ठिक छ। अब हामीले next area of triangle APQ।
Area of triangle APQ is equal to के हुन जान्छ? One half of the area of square हुन जान्छ, right? Area of square PQRS is equal to 1 by 2 into 36 centimeter square is equal to 2, 2 18 is 36, 18 centimeter square. That's the final value. Therefore, the area of triangle APQ is 18 centimeter square. ल स्टुडेन्ट्स, अब तपाईँहरूले यस्तो टाइप क्वेसनहरू गर्दाखेरि जहिले पनि लास्टमा एन्सर आएर "Therefore, the required value is" यति यति गरेर लेख्ने यो बानी चाहिँ बसाल्नुहोस् है त। यो बानी चाहिँ राख्नुपर्छ, जसले गर्दाखेरि क्वेसनको ठ्याक्कै सोल्युसन भइसकेर लास्टमा गएर यो हेर्दाखेरि टिचरले मार्किङ गर्दाखेरि पनि गुड मार्किङ हुन्छ, मार्क्स पनि काटिँदैन।